Welcome back to my another video. र अब चाहिँ हामी ब्याक टु ब्याक भिडियोजहरू पनि हाल्नेवाला छौँ र Nepal won the historical match होइन। हिजो चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हाइएस्ट टार्गेट एभर चाहिँ नेपालले चेज गरेको छ र यो हिस्टोरिकल म्याचको कङ्ग्रेचुलेसन तपाईँलाई भन्न चाहेँ र एकदम धेरै नै बधाई छ तर एभ्री नेपाली क्रिकेट फ्यान्सको लागि। र हिजो भएको म्याचको बारेमा चाहिँ अलिकति डिटेलमा चाहिँ एनालाइसिस गरौँ कि भनेर चाहिँ म आएको छु। कुन प्लेयरको पर्फर्मेन्स कस्तो भयो र कुन प्लेयर चाहिँ फ्लप भयो, कुन प्लेयर हिट भयो भनेर भन्नुपर्छ। किनकि हिजोको लाइभमा चाहिँ म अलिकति ओभर एक्साइटेड अथवा ओभर मेरो एक्सप्रेसनहरू चाहिँ लाइभमा चाहिँ मेरो अलिकति धेरै एक्सप्रेसनहरू चाहिँ फिल भएर एक्सप्रेसनहरू अथवा मेरो इमोसनहरू चाहिँ बाहिर आइरहेको हुन्छ। सो यो भिडियो चाहिँ अलिकति रिसर्च एन्ड एनालाइसिसमा डिपेन्ड हुन्छ अथवा फ्याक्टमा डिपेन्ड हुन्छ। So guys, let's talk about the नेपालको बलिङको कुरा गर्नुहुन्छ भनिसकेपछि चाहिँ नेपालले हिजो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकदमै राम्रो बलिङ गर्न सकेन, because नेपालको दुईजना टप स्पिनर छ, दुईजना नेपालको टप फास्ट बलर सोमपाल कामी र रिजन ढकाल निकै नै एक्सपेन्सिभ भए। स्पेसल रिजन ढकाल तपाईँको यतापट्टि हेर्नुहुन्छ 78 रन रिजन ढकालले कन्सिड गरेका थिए। तपाईँको यतापट्टि 2 विकेट मात्र रिजन ढकालको आएको थियो। 7.80 को इकोनोमी थियो रिजन ढकालको। सोमपाल कामीको तपाईँको कुरा गर्नुहुन्छ भने 10 ओभरमा डाउ 66 रन 2 विकेट थियो, 6.60 को इकोनोमी थियो। त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हिजो सक्सेसफुल एज तपाईँको हिजोको ओभरअल गेम हेर्नुहुन्छ भने successful as a fast bowler तपाईँको यतापट्टि हेर्नुहुन्छ भने करण केसी भएका थिए, जो चाहिँ हाम्रो म्याच विनिङ लिजेन्ड भन्छु म करण केसी दाइलाई हिजो चाहिँ होइन। त करण केसी दाइको तपाईँको हिजोको गेम हेर्नुहुन्छ भने 10 ओभरमा एउटा मेडन ओभरको साथमा 43 रन मात्रै कन्सिड गरेर जम्मा जम्मी 2 विकेट पनि लिन सफल भयो। This is also the another successful होइन, अनदर बिग सक्सेस होइन। नेपालले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 14 ओभर मात्र तपाईँको फास्ट बलर युज गरेको, सरी स्पिनर युज गरेको थियो, 14 ओभर मात्र स्पिनर युज गरेको थियो। तपाईँको 14 ओभर स्पिनरमा तपाईँको यतापट्टि हुन्छ 10 ओभर सन्दीप लामिछानेले गरेका थिए। सन्दीप लामिछानेले मात्र 44 रन कन्सिड गर्नुभयो, त्यो पनि 1 विकेट लिएर। सो I think हिजोको दिनमा हेर्नुहुन्छ भने बराबरली हेर्नुहुन्छ भने सन्दीप लामिछाने र करण केसी दाईले चाहिँ रन कम कम कन्सिड गरेर चाहिँ नेपाललाई ठुलो इम्पोर्टेन्ट रोल नै प्ले गराइदिनु भयो। र यतापट्टि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने राम्रो बलिङ गरिरहेका कुशल भुर्तेल, आरिफ शेख र कुशन कुमार झाले भन्ने चाहिँ आफ्नो कम्प्लिट ओभर अथवा आफ्नो कम्प्लिट कोटा चाहिँ पुरा गर्न सकेनन् हिजो। यसमा चाहिँ मलाई दुःख लाग्छ किनकि नेपालको कप्तान रोहित कुमार पौडेलले अलिकति सिरियसली सोच्नु पर्थ्यो जस्तो लाग्छ, because कुशल भुर्तेलको पनि इकोनोमी राम्रो थियो, I think still better than Rijan Dhakal होइन। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सन्दीप लामिछानेले विकेट लिइरहेको थियो। सो I think कुशल भुर्तेललाई हिजो अलिकति बढी ओभर एटलिस्ट 4-5 ओभर बढी दिन्थ्यो भने कुशल भुर्तेलले पनि एक्स्ट्रा विकेट निकालेर चाहिँ नेपालको टार्गेट चाहिँ 250 260मा चाहिँ रोक्न सक्थ्यो जस्तो लाग्छ स्कटल्यान्डको लागि। स्कटल्यान्डलाई चाहिँ 260 मा रोक्न सकिन्छ जस्तो मलाई फिल हुन्छ यदि हामीले कुशल भुर्तेललाई अलिकति बढी ओभर दिएको भए। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रिजन ढकालको ठाउँमा चाहिँ एज अ फास्ट बलर नै इन्ट्रोड्युस गर्ने हो भए गुलसन कुमार झाको पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने फाइनल ओभरमै आएर पनि गुलसन कुमार झाको राम्रो गेम भएको थियो। एक ओभरमा एराउन्ड दुईवटा बाउन्ड्री खाएपछि गुलसन झालाई पनि हामीले इन्ट्रोड्युस गरिएन। तर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रिजन ढकालको चाहिँ लगातार गलत पर्फर्मेन्स अथवा लगातार नराम्रो पर्फर्मेन्स पछि पनि हिजो कन्टिन्युटी गरियो। सो I think मलाई लाग्छ नेक्स्ट गेममा रिजन ढकालको ठाउँमा नन्दन यादवलाई इन्ट्रोड्युस गरिन्छ भने एकदमै राम्रो हुन्छ। यो त तपाईँको यतापट्टि ओभरअल्ली बलिङ तपाईँको यतापट्टि बलिङको चाहिँ यो कुरा यस्तो थियो। So let's talk about batting है त। नेपालको तपाईँको यतापट्टि ओभरअल्ली ब्याटिङ हेर्नुहुन्छ भने हिजो ओपनिङ जोडीको पार्टनरसिप तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकदमै नेक्स्ट लेभल पार्टनरसिप 72 रनको पार्टनरसिप हिजो बनेको थियो। सो मलाई लाग्छ यो पार्टनरसिपले चाहिँ नेपाललाई ठुलो इम्पोर्टेन्ट रोल प्ले गरिदिएको। त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जुन हाम्रो ओपनर दुईजनाको पार्टनरसिप एकदमै राम्रो बिल्ड भयो। त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अर्को big partnership that is between Rohit Kumar Paudel and Bhim Sarki. तपाईँको यतापट्टि 1 डाउन र 2 डाउनको बिचमा राम्रो पार्टनरसिप बिल्ड भएको थियो। नेपाली क्रिकेट टिमले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 78 रनको पार्टनरसिप तपाईँको यतापट्टि टप 4 ब्याट्सम्यानको तपाईँको यतापट्टि टप सरी तपाईँको यतापट्टि 3 र 4 टप 3 र 4 डाउन सरी तपाईँको यतापट्टि 3 नम्बर 4 नम्बरको ब्याट्सम्यान तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ 74 रनको पार्टनरसिप बिल्ड गरेको थियो। त्यसपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने भीम सार्की र रोहित आउट भएपछि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले पनि थोरै बहुत सानो झिनो पार्टनरसिप बनाए, 16 रनको पार्टनरसिप बनाए। तर तपाईँको त्यसपछि लास्टमा last but not the least तपाईँको मेन पार्टनरसिप भनेको जुन म्याच विनिङ पार्टनरसिप चाहिँ मलाई के लाग्छ भन्दाखेरि करण केसी र गुलसन कुमार झाको पार्टनरसिप पनि एकदमै राम्रो बनेको थियो। They did I think 60 run in 44 ball, जुन चाहिँ एकदमै धेरै निडेड थियो नेपाललाई, किनभने नेपालको कन्डिसन नै अलिकति दयनीय कन्डिसनमा पुगेका थियौँ। किनकि हामीले जित्नको लागि अब हाम्रो दुईजना बलर अथवा दुईजना अलराउन्डर अथवा दुईजना बलर नै भनौँ, गुलसन कुमार झा र करण केसीमा डिपेन्ड भइरहेको थियो। त्यसपछि गुलसन कुमार झाको पर्फर्मेन्स राम्रो हुँदाहुँदै पनि गुलसन झाको विकेट गयो। त्यसपछि सन्दीप लामिछानेले डेफिनेटली पनि आएर तपाईँको यतापट्टि रन बनाउनु भएन, बट तपाईँको यतापट्टि सिङ्गल डबलहरू लिएर सिङ्गल डबलमा डबलमा कन्भर्ट गरेर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 38 रनको पार्टनरसिप बनाउनु भएको थियो 21 बलमा। त्यो जुन चाहिँ गएर लास्टमा गएर म्याच विनिङ मुभमेन्ट पनि हुन पुग्यो र लास्टमा फाइनलमा तपाईँको यतापट्टि करण केसी र रिजन ढकालको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 7 रन बनेको थियो 4 बलमा। So I think that is too good है, that is too good. र नेपालको ब्याटिङ लाइनअपको कुरा गर्नुहुन्छ भने हिजो कुशल भुर्तेलको 53 रन बनेको थियो, रोहित कुमार पौडेलको हिजो 37 रन बनेको थियो, भीम सार्कीको हिजो 40 रन बनेको थियो, गुलसन कुमार झाको हिजो 42 रन बनेको थियो र हिजो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आसिफ शेखको तपाईँको यतापट्टि 20 रन बनेको थियो। तपाईँको यतापट्टि हिजोको man of the man who make Nepal win होइन, हिजोको man who make Nepal win is none other than guys god Karan KC, जसको हिजो तपाईँको यतापट्टि ओभरअल हेर्नुहुन्छ भने 65 रन बनेको थियो 41 बलमा, तिनवटा चौका र चारवटा छक्का प्रहार गरेका थिए। 158को सेकेन्डमा जो करण केसीको गेम चाहिँ हामीले ओभरअल हेर्न पायौँ। So I think Karan KC दाई is the damn good thing है। त्यो तपाईँको यो चाहिँ हाम्रो स्ट्याट्सको कुरा भयो। Let's talk about the game plan अनि के के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन। ल ब्याटिङमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने मेबी हामीले आरिफलाई चाहिँ यतापट्टि एक दुईवटा गेममा चाहिँ बेन्च गरेर still we have the win. नेपालले जित्दाखेरि तपाईँको यतापट्टि हेर्नुहुन्छ नेपालले आफ्नो प्लेइङ इलेभेन चेन्ज गर्दैन, बट म what I prefer कि यतापट्टि नन्दन यादवलाई इन्ट्रोड्युस गर्नुपर्छ रिजन ढकालको ठाउँमा र यतापट्टि आरिफ शेखको ठाउँमा चाहिँ बसिरलाई इन्ट्रोड्युस गर्नुपर्छ, किनकि बसिरले स्पिनरको खिलाफमा राम्रो खेल्छ र नेपालको हिजोको मेन ल्याकिङ भनेकै स्पिनरको खिलाफमा हाम्रो टप अर्डर अथवा मिड अर्डर ब्याट्सम्यानहरूको पर्फर्मेन्स नआउनु नै हो। दिपेन्द्र सिंह ऐरीले अलिकति धेरै रन खाए, but Dipendra Singh Airee is a vice captain, so I don't think Nepal cricket टिमले दिपेन्द्र सिंह ऐरीलाई रिप्लेस गर्नेवाला छ र किनभने स्कटल्यान्ड टुरमा र युके टुरमा दिपेन्द्र सिंह ऐरीको इन्क्लुडिङ कोर क्याम्पमा पनि दिपेन्द्र सिंह ऐरीको राम्रो नै पर्फर्मेन्स भइरहेको थियो। So I think Dipendra Singh ऐरीलाई replace गर्न नसकेला, but I would definitely prefer Arif शेखलाई। आरिफ शेख राम्रो पर्फर्मेन्स गरेर आएको छन्, लगातार राम्रो पर्फर्मेन्स गरेर आएको छन्, बट मलाई के लाग्छ भन्दाखेरि आरिफ शेखको ठाउँमा चाहिँ बसिर अहमदलाई चान्स दियो भने चाहिँ अलिकति बेटर होला कि, किनकि नेदरल्यान्डसँग पनि राम्रो राम्रो स्पिनरहरू छ है त। र हिजो अलिकति स्याड कुरा भनौँ कि हिजो अलिकति दुःख लागेको कुरा चाहिँ मलाई के लाग्छ, नेपाली क्रिकेट फ्यान जुन प्रकारले ग्राउन्डमा छिर्नु भयो नि, यसरी चाहिँ नछिर्दिएको भयो भने जस्तो लाग्छ, किनकि यसरी ग्राउन्डमा छिर्दाखेरि चाहिँ धेरै नै इम्प्याक्ट पर्छ होइन। भोलि गएर नेपाली क्रिकेट फ्यान्स त कति रुल फलो नगर्ने जस्तो पनि देखिन्छ। So I think Nepali cricket fans जो पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, आगामी दिनहरूमा आगामी गेमहरूमा चाहिँ एटलिस्ट स्कटल्यान्डको गेममा अथवा अरू कुनै पनि गेममा जुनमा चाहिँ ओपन बाउन्ड्री हुन्छ, प्लिज तपाईँहरू ग्राउन्डभित्र नछिर्दिनु होला because of player safety. हिजो म त एकदम धेरै नै तनाव लागिरहेको थियो, किनकि मलाई हिजो गेम सकिने बित्तिकै लाइभ स्ट्रिम बसेँ, मलाई यसको बारेमा थाहा भएन, बट यो भनेको नेपालको इन्टरनेसनल बेइज्जत पनि हो, किनभने हामी ग्राउन्डमा छिरिरहेको छौँ होइन, अनि इन्टरनेसनलमा चाहिँ अब त्यो जुन यो भिडियोजहरू फोटोजहरू लिक पनि भएको छैन होला, यदि जुन दिन लिक हुन्छ त्यो दिन नेपालको बिल्ला हुन्छ, बेइज्जत हुन्छ। So I think at least अब नेक्स्ट गेमदेखि चाहिँ we should think about this होइन। हामी तपाईँको यतापट्टि युकेमा बसेको नेपालीहरू दाइ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एटलिस्ट गाउँमा जानु भएन, प्लेयरलाई अलिकति मात्रै चोट लाग्छ, तपाईँहरू माया गरेर तपाईँहरूले यतापट्टि प्लेयरलाई हात समाउनुहुन्छ, खुट्टा समाउनुहुन्छ अथवा जे तपाईँको बडीको कुनै पार्ट टच गर्नुहुन्छ भने पनि त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भनिसकेपछि चाहिँ प्लेयरलाई केही इन्टरनल इन्जुरी हुनसक्छ अथवा प्लेयरलाई केही नराम्रो हुनसक्छ। सो प्लेयरलाई अप्ठ्यारो पनि लाग्न सक्छ। सो प्लिज यस्तो काम चाहिँ नगरिदिनु होला। प्लिज तपाईँ ग्राउन्डमा गएर प्लेयरलाई नेपाल गेम जित्ने बित्तिकै भाले कप होइन क्या, यो चाहिँ यो भाले कप होइन। सो यस्तो काम चाहिँ नगरिदिनु होला, मेरो विनम्र रिक्वेस्ट छ होइन। सबैजनालाई एप्रिसिएट गर्नुभयो, सबैजनालाई खुसी लाग्यो होला यो मुभमेन्ट देख्दाखेरि, बट मलाई चाहिँ दुःख लागिरहेको छ, किनकि अब भोलिको दिनमा चाहिँ स्कटल्यान्डले नेपालको स्कटल्यान्डमा अथवा भोलिको यो नेदरल्यान्डको स्कटल्यान्डको गेममा चाहिँ अब नेपाली क्रिकेट फ्यान्सहरू चाहिँ त्यसरी ग्राउन्ड बोर्डरमै अथवा तपाईँको यतापट्टि बाउन्ड्री लाइनमा बसेर चाहिँ नेपाली क्रिकेट टिममा समर्थन गरिरहेको देख्न सकिन्न। डेफिनेटली पनि त्यहाँनिर नेपाली क्रिकेट फ्यान्सलाई ब्यान गर्ने कन्डिसन पनि हुनसक्छ स्कटल्यान्डको। र त्यो हुन्छ भने नेपाल ठुलो ठुलो लस हुन्छ र त्यो लसको जिम्मेवार पनि नेपाली क्रिकेट फ्यान्स नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि यदि त्यहाँनिर होइन, यदि त्यहाँनिर तपाईँको यतापट्टि हेर्नुहुन्छ भने हिजोको दिनमा नेपाली क्रिकेट टिमको फ्यान्सहरूले यसरी नगइदिनु भएको भए भोलिको गेममा पनि नेपाली क्रिकेट फ्यान्सले चाहिँ त्यसरी नै बाउन्ड्रीमा बसेर हामीले सपोर्ट गर्न पाउँथ्यौँ होला। सो I think एउटा जोस थियो हिजोको गेममा, एउटा heart winning match winning game थियो, सो त्यही भएर जस्तो फिल हुन सक्छ। बट I think यसमा चाहिँ तपाईँले डेफिनेटली पनि राम्रो काम गर्नुपर्छ र specially I want to thank होइन सोमपाल कामी दाईलाई, जसलाई चाहिँ एकदमै धेरै नै मान्छेहरूले सोमपाल दाईको हिजोको इनिङलाई पनि एकदम धेरै नै तपाईँको यतापट्टि एप्रिसिएट गर्नुभएको छ। सन्दीप लामिछानेको इनिङको पनि हिजो एप्रिसिएट भएको छैन। So I think we should appreciate Sandeep Lamichhane, Sompal Kami दाई र कुशल भुर्तेलको त कुशल भुर्तेल र आसिफ शेखको पार्टनरसिप 72 रनको जुन पार्टनरसिप थियो हो, उहाँको त्यही पार्टनरसिपले गर्दाखेरि नै नेपाली क्रिकेट टिमको गेम अगाडि बढेको छ र त्यो partnership is always to be remember होइन, किनकि नेपालले अब कमब्याक गर्छ भने डेफिनेटली पनि त्यो पार्टनरसिप, त्यो करण दाईको र गुलसन दाईको पार्टनरसिप होइन, भीम सार्की र रोहित कुमार पौडेलको पार्टनरसिप, जुन तिनवटा पार्टनरसिप हिजो बिल्ड भएको छ, यो तिनवटा पार्टनरसिप चाहिँ डेफिनेटली पनि हिस्ट्रीमा नै लेखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन। आसिफ शेखलाई पनि एकदम तारिफ गर्नुपर्छ जुन प्रकारले सम्हाल्के बसिरहेको थियो। सो ओभरअली गेम तपाईँको यतापट्टि हेर्नुहुन्छ भने नेपाल क्रिकेट टिमले नेदरल्यान्डको खिलाफमा पनि राम्रो गेम खेल्ने चाहिँ एक्सपेक्टेसन गर्न सकिन्छ यो गेमपछि। सो अलिकति थोरै बहुत एप्रिसिएट गर्नको लागि चाहिँ मैले भिडियो बनाएको। सो I think यो भिडियोमा त्यस्तो धेरै हुन्छ नि त्यो एनालाइसिस नहुन सक्छ, सो माफ गरिदिनु होला त्यसको लागि चाहिँ। तपाईँहरूलाई चाहिँ रियलमा एनालाइसिस गर्न आउँछ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ टिम इलेभेनको। सो टिम 11 डाउनलोड गरेर चाहिँ प्रोमो कोड KKK101 use गर्न नबिर्सिनु होला र म त्यही भन्न चाहन्छु। र specially what I want to say is this is the historical win. हामीले यति ठुलो टार्गेट चेज गरेको छौँ र यसको मतलब हाम्रो बाँकीको गेमहरू पनि राम्रो हुनेवाला छ। एक दुई गेम बिग्रियो भनेर नरिसाउनु होला, तर नेपालले चाहिँ डेफिनेटली पनि यो सिरिजबाट नै कमब्याक गर्छ जस्तो मलाई फिल भइरहेको छ, किनभने Nepal we can get out. सबैजनाले #WeCan comment गर्नु होला र स्पेसल्ली गड करण केसीलाई धन्यवाद र गुलसन कुमार झा हाम्रो एकदम धेरै नै बवाल मेरो ब्रदर हुनुहुन्छ, सो उहाँलाई पनि एकदम धेरै धन्यवाद, किनकि नेपालको गेम सेभ गर्ने भनेकै गुलसन कुमार झा, करण केसी जस्तो प्लेयरहरूले हो। So I think they are the super star and everybody please say thank you to this player है त। र अब last but not the least होइन, कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले चाहिँ आफ्नो अलिकति चाहिँ बलहरू चाहिँ मेन्टेन गर्नुपर्छ, धेरै बल खानु भएन, धेरै बल कन्सिड गऱ्यो भने धेरै गाह्रो पर्छ। सो I think मेरो एउटा मेसेज छ रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीलाई, किनकि we can't replace them because they are the vice captain and captain. त्यो लोजिकली पनि रिप्लेस गर्न मिल्दैन अथवा लोजिकली पनि रिप्लेस गर्न सकिन्न। So I think they should at least focus on their strike rate, just like Bhim Sharki did होइन। भीम सार्कीको एकदम राम्रोसँग स्ट्राइक रेट मेन्टेन भइरहेको छ आजको गेममा। सो I think त्यस्तो गरी नै रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले पनि स्ट्राइक मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली thanks to मामाको आज गेम, हिजोको गेमले गर्दाखेरि नेपालले एकदम धेरै नै रमाइलो गर्यो होइन। अब सोमपाल दाई र करण दाईको पार्टनरसिप चाहिँ म हेर्न चाहन्छु अब फेरि पनि अर्को गेमहरूमा पनि। नेपाली क्रिकेट टिमको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जहिले पनि होइन, नेपाली क्रिकेट टिमको फास्ट बलिङमा चाहिँ जहिले पनि कुनै फास्ट बलर राम्रो हुन्छ भने that is none other than get out. कुनै फास्ट बलर नेपाली क्रिकेट टिममा लिड गर्छ भने that is none other than still there are two legends होइन, सोमपाल कामी एन्ड करण केसी, जसले नेपालको लागि मोर देन 10 इयर्स खेलिसक्नु भएको छ र they are the one of the oldest player for Nepali player, one of the oldest player to play for Nepal cricket team. So I think दाईहरूले चाहिँ यसरी नेपाल क्रिकेट टिममा लिड गर्दै जानु होला, यसरी नै सपोर्ट गर्दै जानु होला र youngster like Gulshan Kumar Jha and Bhim Sharki यसो गरी नेपाली क्रिकेटको सपोर्ट गर्नु होला। र यतापट्टि हाम्रो talented experience player like Rohit Kumar Paudel and Dipendra Singh Airee should at least improve their game play. र मलाई लाग्छ नेदरल्यान्डको खिलाफमा गेममा चाहिँ हामीले आरिफलाई इन होइन, आरिफलाई आउट गरेर बसिरलाई इन र नन्दनलाई इन गरेर रिजन ढकाललाई चाहिँ आउट गर्दाखेरि चाहिँ यही प्लेइङ इलेभेन नै पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यतापट्टि अलिकति रोहित कुमार पौडेलले चाहिँ अफ स्पिनरलाई पनि चान्स दिनु पऱ्यो, एटलिस्ट मिल्छ भने तपाईँले यतापट्टि आरिफको ठाउँमा ललित राजवंशीलाई पनि इन्ट्रोड्युस गर्न सकिन्छ, because नेपालले लेफ्ट ह्यान्डेड अफ स्पिनरहरूले चाहिँ नेदरल्यान्डको खिलाफमा ठिकठाकै गेम गरिरहेको हुन्छ। सो त्यसलाई हेर्दाखेरि चाहिँ लेफ्ट ह्यान्डेड प्लेयरले चाहिँ नेदरल्यान्डको खिलाफमा राम्रो पर्फर्मेन्स गरेर आएको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा ललित राजवंशीलाई राखिन्छ भने पनि सक नहुनु होला। But I would prefer Rijan ढकालको ठाउँमा ललित राजवंशी अनि बसिरको ठाउँ Basir in place of Arif Sheikh. So if you haven't like the video, please go for channel subscribe पनि गर्नु होला, भिडियो लाइक पनि गर्नु होला र यस्तै भिडियो तपाईँहरू अरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु होला र हामी यसै गरी नै यस्तो टाइपको भिडियोजहरू पनि बनाउँछौँ। So if you guys love this video, please subscribe this channel अनि पछि माया गर्नु होला। Bye bye, thank you for watching, thank you supporting, keep loving, keep watching. Bye bye, Jay Khel, Jay Nepal.